ओम शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति श्रीमद् भगवद् गीता जीवनको एक शाश्वत गीत विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यस श्रृङ्खला अन्तर्गत कर्मको गहन गति अथवा कर्मको सिद्धान्तको विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, यो सृष्टि कर्म प्रधान छ। कर्मको विधि विधान अनुसार सृष्टि चल्दछ। जीवात्मालाई अनुभव हुने सुख दुःख लगायतका विविध परिस्थितिहरू र सृष्टिमा हुने राम्रा र नराम्रा घटनाहरूको कारण र आधार पनि कर्म नै हो। सनातन आत्मा जब परमधामबाट यो सृष्टिमा अवतरित हुन्छ र शरीर धारण गर्दछ, तब तीनवटा गुणको प्रभावमा आउँदछ, सतोगुण, रजोगुण र तमोगुण। यी तीनवटा गुणको प्रभावमा आएर जीवात्माले कर्म गर्दछ र त्यो कर्मको फल भोग्दछ। जब जीवात्मामा सतोगुणको प्रभाव हुन्छ, सतोगुणको प्रभावमा आएर उसले कर्म गर्दछ, तब त्यो कर्म सत्कर्म बन्दछ। त्यसको फल सुख, आनन्ददायक र परम गतिलाई प्राप्त गर्दछ। यसै गरी जब जीवात्मामा रजोगुण हाबी हुन्छ, रजोगुणको प्रभावमा आएर उसले कर्म गर्दछ, तब त्यो कर्म सकाम कर्म बन्दछ र त्यसको फल दुःखदायी अनुभव हुन्छ। जब जीवात्मामा तमोगुण हाबी हुन्छ, तमोगुणको प्रभावमा आएर कर्म गर्दछ, तब त्यो कर्म पापकर्म बन्न पुग्दछ र त्यसको फल अज्ञानता र अधोगतिलाई प्राप्त गर्दछ। आदरणीय महानुभावहरू, श्रीमद् भगवद् गीतामा भगवानले कर्मका प्रकारहरूको विषयमा बताउनु भएको छ। भगवानले अध्याय 18 को श्लोक नम्बर 23, 24, 25 मा जीवात्माले गर्ने सात्विक कर्म, राजसिक कर्म र तामसिक कर्मको विषयमा व्याख्या गर्नुभएको छ। भगवानले श्रीमद् भगवद् गीताको अध्याय 18 को 25 नम्बर श्लोकमा भन्नुहुन्छ, हे अर्जुन, भावी परिणामलाई नसोची, हिंसा वा कष्टको विचार नगरी, आफ्नो सामर्थ्यलाई विचार नगरिकन र क्षतिको विचार नगरिकन गरिने कर्म तामसिक कर्म हो। अज्ञानी मनुष्यले मोहवश देह अभिमानमा आएर कर्म गर्दछ र त्यो कर्म मैले गरेको हो भन्ने अभिमानमा आएर कर्म गर्दछ र त्यो कर्म पनि तामसिक कर्म हो। बुद्धिमान पुरुषले कर्म प्रारम्भ गर्दा भावी परिणामलाई सोचेर, भावी परिणामलाई स्पष्ट देखेर, साथसाथै यो कर्म गर्दा कसैलाई दुःख पुग्दछ कि, कसैलाई कष्ट हुन्छ कि र कसैको जीवनको नष्ट हुन्छ कि, हिंसा र हानिको विषयमा धेरै विचार गरेर सोचेर मात्र उसले कर्म गर्दछ। तर अज्ञानी, अविवेकी, बुद्धिहीन मनुष्यले यसको ठिक विपरीत कर्म गर्दछ। वास्तवमा अन्धाधुन्द तरिकाले जे होला सो होला भनेर आफ्नो सामर्थ्यलाई नहेरिकन, परिणामलाई नसोचिकन, हिंसा या हानिलाई नबुझिकन जब उसले कर्म दुस्साहसपूर्ण तरिकाले, अविवेकी तरिकाले र अज्ञानतावश कर्म गर्दछ भने यो कर्मबाट पापको जन्म हुन्छ र पाप कर्मको खाता बढ्दै जान्छ, जस कारणले गर्दा जीवात्मालाई दुःखको अनुभूति हुन्छ। आदरणीय महानुभावहरू, इमान्दारितापूर्वक धन कमाउनु श्रेष्ठ कर्म हो, जसबाट जीवात्मालाई सुख प्राप्ति हुन्छ। यदि धन कमाउँदा धोका, दुःख, कष्ट, झुटो र अरूलाई कष्ट पुर्याएर, पीडा पुर्याएर धन कमाइएको छ भने त्यो धन घरभित्र आउँदा त्यसमा नकारात्मक ऊर्जा पनि घरभित्र प्रवेश गर्दछ, जस कारणले पाप कर्मको जन्म हुन्छ, साथसाथै दुःख अशान्तिको अनुभूति हुन्छ। यसै गरी प्राणी हिंसा गर्नु महान पाप कर्म हो। यसरी हिंसा गर्दा जीवात्माले घृणा, शोक र चिन्ता रूपी नकारात्मक ऊर्जालाई पनि उसले खाइरहेको हुन्छ, जसकारण पापको जन्म हुन्छ र उसले दुःखलाई भोग्नुपर्ने हुन्छ। यसै गरी भगवानले अध्याय 18 को 24 नम्बर श्लोकमा राजसिक कर्मको विषयमा बताउनुहुन्छ। भगवानले भन्नुहुन्छ, हे अर्जुन, अत्यन्त कडा परिश्रमयुक्त साथै फलको इच्छा राखेर अहंकारयुक्त भएर गरिने कर्म राजसिक कर्म हो। प्रारम्भमा नै कर्मलाई भार सम्झेर अत्यन्त कठिनतापूर्वक अनुभूति गर्दै, दुःखको अनुभूति गर्दै कर्म गरिन्छ भने त्यो कर्म राजसिक कर्म हो। कर्म गर्दा अत्यन्त कठिन भाव धारण गर्दै मैले मात्र गर्नुपर्ने, मलाई नै गर्नुपर्ने, मेरो कर्म नै यस्तो फुटेको छ जस्ता भावहरूलाई धारणा गर्दै अत्यन्त कष्ट दुःखपूर्ण तरिकाले गरिने कर्म राजसिक कर्म हो। साथसाथै कर्म गर्दा अहंकारपूर्ण भाव धारणा गरेर यो कर्म मैले मात्र गर्न सक्छु, म नभएको भए यहाँ यत्तिको राम्रो हुने थिएन होला, म बाहेक यो कर्म अरू कसैले गर्न सक्दैन जस्ता भावहरू धारणा गर्दै र त्यस्तै वचनहरू बोल्दै गरिने कर्महरू पनि राजसिक कर्म हुन्। यसैगरी जीवात्माले आसक्ति र ममताले युक्त भएर फलको आशा राखेर इच्छा, आकांक्षा, अपेक्षा र स्वार्थयुक्त भएर कर्म गर्दछ भने त्यो कर्म पनि राजसिक कर्म हुन्छ। यस्तो स्वार्थपरायण व्यक्तिले गरेको कर्मबाट उसको मनमा तनको सुख, धनको सुख र जनको सुख, मान प्रतिष्ठा यश प्राप्त गर्ने र फललाई भोग्ने इच्छा तृष्णायुक्त भएर कर्म गर्दछ भने त्यो पनि राजसिक कर्म हो। भोगको इच्छा राखेर गरिने कर्म राजसिक कर्म हो। भोगको इच्छा त छैन, तर अहंकारवश कर्म गरिएको छ भने त्यो पनि राजसिक कर्म हुन्छ। यसैगरी श्रीमद् भगवद् गीताको अध्याय 18 को 23 नम्बर श्लोकमा भगवानले हामी समस्त जीवात्माहरूलाई सात्विक कर्मको विषयमा भन्नुहुन्छ। हे अर्जुन, कर्तापनको भानबाट रहित भई कर्मफलको आसक्ति नराखिकन राग द्वेष बिना गरिने कर्म सात्विक कर्म हो। जब जीवात्माले कर्तापनको भानबाट रहित भई निरअहंकारी भएर अहंकार रहित भएर कर्म गर्दछ भने त्यो कर्म सात्विक कर्म हुन्छ। यसैगरी फलको आशा नराखिकन निष्काम भावबाट कर्म गर्दछ भने त्यो कर्म सात्विक कर्म हुन्छ। यसैगरी कुनै पनि कर्म गर्दा आसक्ति रहित, ममता रहित भएर, द्वेष भावना रहित भएर, विरोध भावना रहित भएर लोक कल्याण अर्थ संसारको हितको लागि स्वार्थ रहित भएर निष्काम भावबाट कर्म गर्दछ भने त्यो कर्म सात्विक कर्म हुन्छ। यसरी कर्मलाई बोझ नसम्झिकन सतत रूपमा आफ्नो कर्तव्य कर्म सम्झेर श्रेष्ठ कर्म गर्दछ र कर्तव्य कर्म गर्दछ भने त्यो कर्म सात्विक कर्म हो। यसरी सात्विक कर्म निष्काम कर्म हो, सात्विक कर्म श्रेष्ठ कर्म हो र सात्विक कर्म नै सत्कर्म अथवा पुण्य कर्म हो। भौतिक विज्ञानले प्रतिपादित गरेको कर्मको सिद्धान्त अनुसार हर क्रियाको बराबर र विपरीत प्रतिक्रिया हुन्छ। Every action has equal and opposite reaction. तर आध्यात्मिक विज्ञान स्पिरिचुअल साइन्सले के भन्दछ भने every action has not only one reaction but also multiple reactions. अर्थात् एउटा कर्मको न केवल एक प्रतिक्रिया तर धेरै प्रतिक्रियाहरू हुन्छन्। किनभने आध्यात्मवादले कर्ममा भावको अध्ययन गर्दछ। हरेक कर्म भाव प्रधान हुन्छ। कर्मको फलमा भावको निर्णायक भूमिका हुन्छ। हामीले जस्तो भावले गरिरहेका हुन्छौँ, वास्तवमा त्यही भाव हामीमा फर्केर आउँदछ। यो संसारमा मन, वचन, कर्मबाट ऊर्जाको आदान प्रदान हुने गर्दछ। हामीले जस्तो ऊर्जा सम्प्रेषित गरिरहेका हुन्छौँ, त्यस्तै ऊर्जा हामीमा फर्केर आउने गर्दछ। हामीले जुन ऊर्जा दिएका थियौँ, अहिले हामीले त्यही ऊर्जा प्राप्त गरिरहेका छौँ र हामीले अहिले जुन ऊर्जा सम्प्रेषित गरिरहेका छौँ, त्यही ऊर्जा भविष्यमा हामीलाई आउनेछ र हामीलाई अनुभूति हुनेछ। जस्तो ऊर्जा हामीले सम्प्रेषण गर्दछौँ, त्यही ऊर्जा हामीलाई फर्केर आउँदछ। यही नै कर्मको नियम हो, यही नै कर्मको सिद्धान्त हो र यही नै कर्मको विधि विधान हो। आदरणीय महानुभावहरू, श्रीमद् भगवद् गीतामा भगवानले कर्मको फलको विश्लेषण गर्दै हामी समस्त जीवात्माहरूलाई पाठ पढाउनु भएको छ। सर्वप्रथम सात्विक कर्मको फलले जीवात्मालाई निर्मल, विशुद्ध र सुखदायी अनुभूति गराउँदछ। सात्विक कर्मको फलले व्यक्तिको जीवनमा निर्मलता आउँदछ, अन्तस्करणको शुद्धि गर्दछ र जीवात्मालाई अन्तर्मनमा निर्मलता, बुद्धिमा स्पष्टता र अति इन्द्रिय सुखको अनुभूति, साथसाथै दिलमा सन्तुष्टताको अनुभूति गराउँदछ। यसरी जीवात्माले आफूले गरेका कर्महरूलाई निरीक्षण गर्दै मैले कस्तो कर्म गरिरहेको छु भन्ने कुराको जाँच गरिरहनु पर्दछ। यसै गरी राजसिक कर्मको फलले जीवात्मालाई दुःख, तनाव, ईर्ष्या र अहंकारको अनुभूति गराउँदछ। यसरी राजसिक कर्म गर्ने कर्ता क्षण क्षणमा स्वयं पनि दुखी भइरहने र अरूलाई पनि दुःख कष्ट पुर्याउने स्वभावको हुन्छ। उसको मन विक्षिप्त भइरहन्छ, जीवनभरि दुःख, अशान्ति र तनावले घेरिएको महसुस गर्दछ। उसलाई अपार धन भए तापनि धनको अभाव र बिछोडको पीडाले उसलाई सताइरहेको हुन्छ र उसको घर परिवार र कार्यक्षेत्र पनि अत्यन्त दुःखद अनुभूति गर्ने खालको हुन्छ। उसलाई कार्यक्षेत्रमा पनि सहकर्मीहरू दुःख दिने खालका र विरोध गर्ने किसिमका हुन्छन् र त्यसबाट पनि उसले आफूलाई दुःखको अनुभूति गरिरहेको हुन्छ। घर परिवारका सदस्य पनि असहयोगी र स्वार्थी र धोका दिने र दुःख दिने खालका हुन्छन् र जसकारण जीवन एक सङ्घर्षमय प्रतीत हुन्छ र उसले हर पल दुःख र तनावको अनुभूति गरिरहेको हुन्छ। वास्तवमा यो राजसिक कर्मको फलले जीवात्मालाई प्रतिपल दुखी, तनावग्रस्त बनाइरहन्छ। आदरणीय महानुभावहरू, तामसिक कर्मको फल अज्ञानता हो। अज्ञानताबाट अन्धकारको जन्म हुन्छ, जसबाट पाप कर्मको आचरण हुन्छ, जसको फल दुःखदायी हुन्छ। ज्ञान प्रकाश हो भने अज्ञान अन्धकार हो। ज्ञान परम शान्तिको आधार हो भने अज्ञान परम अशान्तिको आधार हो। ज्ञान पवित्रताको आधार हो, मुक्तिको आधार हो भने अज्ञान अपवित्रताको आधार हो। यसरी अशान्ति अपवित्रताले जीवनमा दुःख, चिन्ता र भयको जन्म हुन्छ, जसकारण जीवात्माको जीवन पाशविक र नारकीय बन्दछ। यसरी अज्ञानताले जीवात्मालाई नकारात्मकतातिर र पाशविक वृत्तितिर उन्मुख गराउँदछ, जसकारण जीवन नारकीय बन्दछ। यो नै तामसिक कर्मको फल हो। जीवात्माले जस्तो गुणलाई धारणा गरेर कर्म गर्दछ, त्यसै अनुसारको उसले पुनर्जन्म प्राप्त गर्दछ। त्यसैले भनिएको छ, अन्तमति सोगति। अन्तिम बेलामा जुन गुण प्रधान भएर उसले शरीर त्याग गर्दछ, त्यसै अनुसारको उसले गति प्राप्त गर्दछ। यदि जीवात्माले सतोगुणको प्रभावमा सत्कर्म गरेर देहत्याग गर्दछ भने उसले परम गति, उच्चतम गति प्राप्त गर्दछ। यसै गरी रजोगुणको आधारमा राजसिक कर्म गरेर देहत्याग गर्दछ भने उसले मूढ योनि प्राप्त गर्दछ। यसै गरी तमोगुण हाबी भएर तामसिक कर्म गरी शरीर त्याग गर्दछ भने उसको अधोगति हुन्छ, उसले दुर्गतिलाई प्राप्त गर्दछ, अधोगति हुन्छ भनेर भनिएको छ। वास्तवमा आध्यात्मिक दृष्टिकोणबाट विश्लेषण गर्दा जीवात्माले कुनै पनि कर्म गरे तापनि ऊ पशु योनिमा उसले जन्म लिँदैन, तर यो तमोगुण, सतोगुण र रजोगुणमा गरिएका कर्मको फल मनुष्य योनिमा नै उसले भोग गर्दछ। आज हामीले देख्दछौँ, पशुले भन्दा पनि मनुष्यले दुःख, अशान्ति, तनावको अनुभूति गरिरहेका छन् र त्यसको फल भोगिरहेका छन्। वास्तवमा जीवात्माले आफूले गरेको कर्मको फल मनुष्यको रूपमा नै भोग्दछ, तर ऊ पशु योनिमा जानु पर्दैन। जीवात्माले माताको गर्भमा हुँदा रहँदा नै पूर्व जन्ममा गरिएका कर्म संस्कारको आधारमा उसको जन्म, आयु, ऐश्वर्य, कर्म र मरण निश्चित हुन्छ। जसरी हजारौं गाईको बथानमा बाछोले आफ्नो आमालाई चिन्दछ, त्यसै गरी जीवात्माले पूर्व जन्ममा गरेको कर्मले उसलाई दोस्रो जन्ममा पछ्याइरहेको हुन्छ र दोस्रो जन्ममा उसले त्यो कर्मको फललाई भोग्नै पर्ने हुन्छ। आदरणीय महानुभावहरू, श्रीमद् भगवद् गीतामा भगवानले पाप कर्मबाट, सकाम कर्मबाट बच्नको लागि निष्काम कर्म गर्नको लागि कर्मयोगका आचरणहरू बताउनु भएको छ र कर्मलाई श्रेष्ठ बनाउनको लागि कर्ममा योगको आवश्यकताको महत्त्वलाई परमात्माले बताउनु भएको छ। जब जीवात्माले कर्ममा योगलाई जोड्दछ तब उसको कर्म श्रेष्ठ, पवित्र र पुण्य कर्म हुन सक्दछ। हामीले आगामी एपिसोडमा कर्मयोगका आचरणका विषयमा अवगत गराउने नै छौँ, यस विषयमा विश्लेषण गर्नेछौँ। अन्त्यमा भगवानले भन्नुहुन्छ, हे जीवात्मा, कर्म गर्नमा तिम्रो अधिकार छ, तर फलमा तिम्रो अधिकार छैन। त्यसकारणले निष्काम कर्मयोगी बनेर लोक कल्याण अर्थ आफ्नो सतत रूपमा आफ्नो निर्धारित र कर्तव्य कर्म गर्दै अगाडि बढ्यौ भने, आसक्ति र कामना रहित भएर कर्म गर्यौ भने तिमीले मेरो समान र अथवा म समान प्रकृतिलाई प्राप्त गर्दछौ र समस्त कर्म बन्धनबाट मुक्त भएर तिमीले कर्मातीत अवस्थालाई प्राप्त गर्दछौ भनेर परमात्माले यो सकाम कर्म र तामसिक कर्मबाट मुक्ति र सत्कर्मलाई जीवनमा बढाउने प्रेरणा श्रीमद् भगवद् गीतामा दिनुभएको छ। त आदरणीय महानुभावहरू, हामीले पनि जीवनमा तामसिक र राजसिक कर्मलाई परित्याग गरेर जब जीवनमा सात्विक कर्म गर्दछौँ तब जीवन निर्मल, सुखदायी र विशुद्ध र जीवनमा त्यो कर्मले हामीलाई अतीन्द्रिय सुखको अनुभूति गराउँदै परमात्मा समान अवस्थालाई प्राप्त गरी जीवनमा परम श्रेयलाई प्राप्त गर्न सक्दछौँ। आदरणीय महानुभावहरू, जीवात्मालाई यस संसार रूपी भवसागरबाट पार तार्ने सत्कर्म नै हो। जीवनमा भयङ्कर दुःखद परिस्थितिमा जीवात्माको परम मित्र पनि सत्कर्म नै हो। यदि हामीले सत्कर्म गरेका छैनौँ, सत्कर्म खाली छ, जीवनमा पाप कर्म, तामसिक कर्म र राजसिक कर्मले पूर्ण छौँ भने हामीलाई अन्ततगोत्त कसैले पनि साथ दिन सक्दैन। हामी दुखी हुनेछौँ, जीवनमा मुक्ति तथा जीवन मुक्तिलाई प्राप्त गर्न सक्ने छैनौँ। त्यसैले आजबाट सत्कर्मको महत्त्वलाई बुझेर पुण्य कर्म, श्रेष्ठ कर्म र कर्तव्य कर्म र सतत रूपमा यो कर्मलाई गर्ने अभ्यास गरौँ भन्दै आजको श्रृङ्खलालाई सम्मानपूर्वक श्रवण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन्छौँ। हवस् त, ओम शान्ति।